सबै आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैलाई राधाकृष्ण मन्दिर समितिको तर्फबाट एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार ताली बजाउनु होला आफ्नै लागि भए पनि। अब हामीले विशेष गरेर आज भगवान श्रीकृष्णको जन्म भएको दिन हो। आजकै दिन भगवान श्रीकृष्णले यो धरतीमा अवतरण गर्नुभएको थियो, प्रकट हुनुभएको थियो। हामीले जन्मोत्सव त भन्छौँ, तर भगवानहरूले के गर्नुहुन्छ त भन्दाखेरि धरतीमा प्रकट हुनुहुन्छ। आज भगवान प्रकट भएको दिन हो। यो पृष्ठभूमिको ध्वनि अलिकति कम गरिदिनु होला। तसर्थ आज हामी छोटो एउटा पूजा गर्छौँ, भगवानको अभिषेक गर्छौँ। पूजा गरिसके पश्चात आरती गर्छौँ। आरती गरिसकेपछि यहाँ सबै सामग्रीहरू सजाइएको छ, षोडशोपचारका सामग्रीहरू। ती सामग्रीहरूले यहाँ अगाडिपट्टि हामीले थालीमा भगवान श्रीकृष्णको बाल स्वरूपलाई यहाँ राखेका छौँ। लड्डु गोपाललाई एउटा हातमा लड्डु छ, एउटा हातले जमिनमा टेक्नु भएको छ, एउटा घोडा उठाउनु भएको छ, एउटा घोडाले जमिनमा टेक्नु भएको छ, एउटा हातमा लड्डु छ। त्यस्ता लड्डु गोपाललाई यहाँ राखेका छौँ बाल स्वरूप। र सँगसँगै शालिग्राम भगवान पनि विराजमान हुनुहुन्छ। र भित्रपट्टि अब हामीले पूजा सम्पन्न गर्न जाँदैछौँ। पूजा सुरु हुनुभन्दा पहिले तपाईँहरूलाई एउटा जानकारी दिउँ, सबैले यहाँ बसेर पूजा गर्न भ्याइँदैन। के गर्ने होला, हामीले सोचेको भगवान्ले दिनुहुन्छ होला कि हुन्न होला भन्ने मनमा जिज्ञासा लाग्न सक्छ। तसर्थ यहाँ हामीले भगवान्लाई जे जे चिज चढाउन भन्छौँ, हामीसँग त्यो चिज त सामग्री छैन, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सबैले मानसिक रूपमा पूजा गर्न सक्नुहुनेछ। यो शास्त्रहरूमा मानसिक पूजाको अझै धेरै महत्त्व बताइएको छ। मनबाट भावनाले त्यो सामग्री चढाएको, त्यो सामग्री अर्पण गरेको अनुभूति गर्नुहोला। हामीले मन्त्र पढ्छौँ, यहाँ बस्ने मुख्य कर्ताले पूजन गर्नुहुन्छ। हामी सबैले मानसिक रूपमा आफ्नो ठाउँमा बसेर पूजा गर्छौँ। सबैले आफ्नो ठाउँमा बसेर पूजामा सरिक हुनुहोला। भगवान्लाई दत्त चित्त भएर आफ्नो हृदयमा सजाउने प्रयत्न गर्नुहोला, किनकि भगवान श्रीकृष्ण यो धरतीमा आएर धरतीमा भएको फोहोरो मैला सफा गर्न आउनुभएको थियो। नराम्रा मान्छेहरूलाई हटाएर राम्रा मान्छेलाई स्थापित गर्न आउनुभएको थियो। हामी पनि भगवान श्रीकृष्णलाई हृदयमा राखेर आफ्नो हृदयको, आफ्नो मनको मैलो, विचारको मैलो सफा गरिदिनका लागि भगवान श्रीकृष्णलाई सबैले अनुरोध गर्छौँ। र म मुख्य कर्ता कतिले आउनुभयो, कृपया समितिलाई म अनुरोध गर्न चाहन्छु, कृपया कर्तालाई यहाँनिर ल्याइदिनु होला। अब हामी पूजाको क्रमलाई अगाडि बढाउँछौँ। सबैजनाले मन्त्र सँगसँगै भावना गर्नुहोला। भावनाले पनि चढाएको ठुलो फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ।